लम्बर क्यानल स्टेनोसिस है त। नामले के भन्छ भन्दाखेरि लम्बर क्यानल के भन्छ, स्टेनोसिस हुनु पऱ्यो भने के हुन्छ, या त तिम्रो यो सेन्ट्रलमा हुन्छ, या त तिम्रो फोरामिनलमा हुन्छ, या त तिम्रो यो अगाडिको सानो ल्याटरल रिसेस हुन्छ, ल्याटरल रिसेस हुन्छ, तिनवटा ठाउँमा हुने भयो त। प्याथोफिजियोलोजी भनेको डिजेनेरेटिभले कज गर्छ। Clinical feature neurological claudication versus vascular याद गर्ने। त्यसपछि एक्सरेमा के हुन्छ, भेरियस साइजहरू थाहा हुनु पऱ्यो, सेन्ट्रल क्यानल कति हुन्छ भनेर धोनीको भएर सिटीमा स्टेन नै सम्झिनु पऱ्यो, एमआरआईमा पनि, एमआरआई माइलोग्राममा पनि के स्टेन सम्झिनु पऱ्यो होइन। त्यसपछि डेफिनेसन भन्दाखेरि lumbar and thoracic progressive deterioration of the structure of the spine होइन त। प्याथोफिजियोलोजी भनेको चाहिँ डिजेनेरेसनले गर्दाखेरि हुन्छ त, भनेपछि डिहाइड्रेसन हुन्छ पहिला सुरु यसको डिहाइड्रेसन हुन्छ त के हुन्छ, एन्ड प्लेट हुन्छ नि, एन्ड प्लेट यीबाट एन्ड प्लेट डिस्ट्रक्सनहरू हुन थाल्छ होइन। त्यहाँ गएर ग्लाइकोजामिनोग्लाइकेन्सहरू गएर बस्न थाल्छ, रिड्युस हुन थाल्छ होइन। त्यो रिड्युस हुन साथै के हुन्छ, त्यहाँको एक्स्ट्रा सेलुलर म्याट्रिक्सहरू जेनेरेट हुन्छ। त्यो हुन साथै यहाँबाट न्युक्लियस पल्पोसहरू त फ्रेगमेन्ट्सहरू हुन थाल्छ। फ्रेगमेन्ट्स भइसकेपछि के हुन्छ भन्दाखेरि अब इन्फ्लामेसनहरू फर्दर इन्फ्लामेसन भएर चाहिँ के हुन्छ, स्क्लेरोसिस हुन थाल्छ कि डिजेनेरेट होइन। लास्टमा फिसर्सहरू डेभलप भएर के हुन्छ, कोल्याप्सै भइदिन्छ। त्यसपछि एन्ड प्लेटै डिस्ट्रक्सन भइदिन्छ अनि इभन लिस्थेसिसहरू पनि हुनसक्छ भन्ने कुरा भयो त। सो रिस्क फ्याक्टर्सहरू चाहिँ के हो, डिएनएले गर्दाखेरि हुन्छ, जेनेटिक होइन, अनि इन्भाइरोमेन्टले गर्दा स्ट्रेस ट्रमाहरूले गर्दाखेरि हुनसक्छ। अर्को जी भनेको के हुन्छ, ग्राभिटी। कुनै पनि यो तिम्रो स्पाइनमा ग्राभिटीले धान्न सक्दैन नि त होइन, ग्राभिटी रिलेटेड जस्तै बडी वेट एकदम हाई भयो, मेकानिकल स्ट्रेसहरू भयो होइन, इन्भाइरोमेन्टल स्मोक, ओस्टियोपोरोसिसहरूले गर्दाखेरि पनि हुन्छ है। अनि अब तिम्रो यसको कजहरू चाहिँ के हुनसक्छ भनेर भन्ने हो भने चाहिँ के हुन्छ, यो डिस्क भयो होइन, यो डिस्क भयो भने चाहिँ यतातिर हाइपरट्रोफी अफ लिगामेन्टहरू हुनसक्छ, लिगामेन्ट अफ फ्ल्याम, यतातिर पोस्टेरियर लिगामेन्ट अफ पिएलएलको हाइपरट्रोफी हुनसक्छ, लिगामेन्टको भएन। त्यसपछि अनि के हुन्छ, यो डिस्क नै पुरै अथवा भर्टिब्रल बडी नै आएर हुनसक्छ, या त डिस्क यता हुनसक्छ होइन। सबैले गर्दाखेरि भर्टिब्रल बडी माल एलाइनमेन्ट भयो, या त तिम्रो अरू के हुनसक्छ यहाँ फ्यासेट जोइन्ट हुन्छ नि, त्यसले नै डिस्ट्रोफी हुनसक्छ। यो सबै गर्दा के हुन्छ, स्पाइनल स्टेनोसिसहरू हुनसक्छ है त। सो अब यसमा के देखिन्छ भनेर हेर्ने हो भने त के हुन्छ, अब यो र यो ऊ भयो भने, बोन भयो भने के हुन्छ, अब तिमीले डाइमेन्सन्सहरू थाहा हुनुपर्छ क्या। डाइमेन्सन्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि अम्बादी राइडु धोनी लिएर आएछ भनेको अम्बादी राइडु लिएर आएपछि त के हुन्छ, पहिला सुरु त के हुन्छ, यो र यो याद गर्नुपर्ने के हो, यहाँ हुन्छ बर्गर। बर्गर भनेको 22 होइन त, 22 बर्गर कसको लागि लिएर आएको, धोनीको लागि। 14 mm भन्दा कम छ भने चाहिँ के हुन्छ, स्टेनोसिस हुन्छ। धोनी होइन अम्बाडु लिएर आयो भने धोनीसम्म ल ठिकै छ भने, धोनी होइन अम्बाडु लिएर आयो भने त सकिहाल्यो नि। अम्बाडु भनेको त 11 होइन, 11 भन्दा लेस एमएम छ भने that is canal stenosis हुन्छ है त। त्यसपछि आयो तिम्रो धोनी भयो यो 14 होइन, एफ सरी डी यो भयो, एफ यो भयो होइन, 14-16 mm हुन्छ। अनि त्यसपछि यो दुइटै गर्दाखेरि माइनस गर्दाखेरि त 2 हुन्छ, झन्डै अराउन्ड 1.5 को सेन्टिमिटर स्क्वायर हुन्छ होइन। अनि बी लेस हुन्छ है त। बी भनेको के हुन्छ, बर्गर हुन्छ यो सबै के हुन्छ, बर्गर हुन्छ। यो र यो बिचमा के हुन्छ, बर्गर हुन्छ त, 12 mm भन्दा बढी भयो। अब ढाड खुस्किन्छ भनेर सम्झिनु, ढाड खुस्किन्छ भनेको चाहिँ के हो, लम्बर लर्डोसिस, लम्बरकै स्टेनोसिसको लागि भन्नु खोजेको है त। अब ढोकामै छिर्न दिँदैन भनेपछि के हुन्छ, लेस देन 4.5 हुनु पऱ्यो है त, 4.5 mm है त। सो अब हामीले कुनै पनि स्टेनोसिस भन्नको लागि चाहिँ के हुन्छ, तिम्रो ल्याटरल रिसेस जुन छ नि, ल्याटरल रिसेस चाहिँ के हुन्छ, रुख जस्तो देखिन्छ नि त होइन, यो हेर्दाखेरि यता यस्तो यस्तो गरेर रुख जस्तो देखिन्छ नि, हो रुख जस्तो हुनु पऱ्यो। लेस देन 3 mm भयो भने चाहिँ that is very dangerous. त्यसलाई चाहिँ के भन्छ, तिम्रो लेस देन 3 mm, लेस देन 2 mm भयो भने, लेस देन 3 mm भयो भने चाहिँ ल सुरु भयो भन्ने सुनिन्छ ल्याटरल रिसेस होइन। अनि 2 mm जस्तो नै लेस देन 2 mm डिसिबी होइन, लेस देन 2 mm नै भयो भने चाहिँ that is lateral recess स्टेनोसिसै हुन्छ होइन। माइलोग्राम एमआरआईमा स्टोन हो, अनि त्यसपछि म्यारोइडीमा मोडिस, अनि त्यसपछि डेन्स एम भने म्यारोइडीमा, ओ भने ओइल लाइक कन्सिस्टेन्सी, डी भनेको चाहिँ डेन्स सब कन्ट्रोल स्क्लेरोसिस है त। सो डिजेनेरेटिभ डिस्क डिजिज भयो। रिस्क फ्याक्टर्स भनेको डिएनए होइन, जेनेटिक्सले गर्दा हुन्छ, इन्भाइरोमेन्टल स्ट्रेस एन्ड ट्रमा होइन, रिपिटेड माइक्रो ट्रमाहरूले गर्दाखेरि हुन्छ, gravity and load on the spine, excess body weight, poor body posture, mechanical स्ट्रेसले गर्दाखेरि हुनसक्छ, अथवा external factor smoking and reduce the न्युट्रिसनले गर्दाखेरि हुन्छ है। अनि यी तिनवटा कारणले गर्दाखेरि हुन्छ होइन। तिम्रो यो स्पाइनल क्यानल भयो, यो भयो, तिम्रो हाइपरट्रोफी अफ the ligament हुनसक्छ, या त ओसिफिकेसन हुनसक्छ, या त इन्फोल्डिङ अफ the भर्टिब्रा नै हुनसक्छ, डिस्क स्पेस हुनसक्छ क्या।
ल्याटरल रिसेस स्टेनोसिसको बारेमा भनिसक्यो। फोरामिनल स्टेनोसिसको पनि कज त्यही नै हो, होइन। फोरामिन पनि अगाडि पछाडि जताततैबाट हान्न सक्छ। क्लिनिकल इभ्यालुएसन गर्नु, न्युरोजेनिक भर्सेस भ्यास्कुलर क्लाउडिकेसन हेर्नु पऱ्यो, न्युरोलोजिकल एक्जामिनेसनहरू गर्नु पऱ्यो, होइन। यो चाहिँ सजाइटल इम्ब्यालेन्स सिएसएमहरू हुनसक्छ भनेर भन्नुभयो। Differential diagnosis vascular, hip disease, radiculopathy, facet joint, sacroiliitis, Baastrup सिन्ड्रोमहरू भयो, होइन। अनि त्यसपछि डिइजिई भयो, एक्सटर्नल फ्याक्टर, स्मोकिङहरू, डिसिजहरू भयो, सबै एउटा एउटा कुराहरू भइरहेछ। बडी प्यारा चेन्जहरू, मोडिक चेन्जेस भयो। त्यसपछि एडजङ्क्सको लागि चाहिँ स्टेन स्पेसल भ्यास्कुलर टेस्ट गर्ने, test nerve functions, evaluation of the bone density, nerve ब्लकहरू दिने है त। ब्रेस भने फोरामिन लन्च चाहिँ तपाईँको indication for surgery for the theory है। सो अब यो पिक्चरहरू भयो, यो पिक्चर भयो, होइन। फोरामिन स्टेनोसिस देखिरहेको छ, यहाँनिर फोरामिन नै छैन, यो सुपर आर्टिकुलर फ्यासेट गरेको छ, होइन। वास्प लाइक देखिरहेको छ, यो वास्प लाइक यो छ नि, यो भेरी सानो छ नि त, होइन। त्यही कुरा भन्नु खोजेको छ। अब एबनर्मल फाइन्डिङ के के हुनसक्छ भन्ने कुराहरू हो, होइन। एबनर्मल फाइन्डिङमा चाहिँ एबनर्मल फाइन्डिङ are demonstrate 33%, होइन। स्टेनोसिस हुन स्पाइनल स्टेनोसिस देख्न सक्छ, होइन। डेल्टा साइन, तिम्रो यहाँनिर पुरा नसा हुन्छ, यस्तो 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 हुन्छ, तर यो नै नभइकन खालि यो मात्रै भने डेल्टा साइन देख्नु भइहाल्यो। इन्ट्राम्प रिडन्डेन्ट नर्भ रुटहरू पनि इन्ट्राप भएको देखिन्छ, अनि न्युरल फोरामिन पनि न्यारोइङ भएको देख्न सक्छ है। यो चाहिँ केमा abnormal findings are demonstrated in up to 33% cases है त। यो चाहिँ तिम्रो एमआरआईमा देख्ने कुराहरू थियो। This are the findings in MRI, होइन। माइलोग्राफीमा भनेको चाहिँ सिभियर स्टेनोसिसले गर्दाखेरि ब्लक, त्यसै ब्लक नै फ्लो गर्न सक्छ, वासपोर्डर वास वेस्टिङ साइजहरू देख्न सक्छ। एपिन्युरम पनि लिमिट्स कन्ट्रास्ट, त्यही भएर फोरामिनको त्यति राम्रोसँग देखिँदैन। नन कन्ट्रास्ट एमआरआई यहाँबाट तिमीले हालेको छ भने फोरामिनतिर खासै जाँदैन है त। मोडिस टाइप 1 भने म्यारो एडिमा, ओ भनेको के हुन्छ ओइल लाइक फेटी रिप्लेसमेन्ट हुन्छ, होइन। अनि त्यसपछि डी भनेको Modic type 2 dense subchondral sclerosis हुन्छ है त, जसले गर्दाखेरि हाइपर हाइपर भनेर रङ हो, फ्लु ओइल भनिसक्दा दुइटै हाई हुन्छ, त्यसपछि दुइटै लो हुन्छ त, होइन। अब स्पेसल भ्यास्कुलर टेस्ट भनेको चाहिँ तिम्रो ABI bicycle test, T1 test for nerve function, EMG and NCV, DEXA स्क्यानहरू गर्नुपर्छ। बोन डिजिजको लागि facet block, dynamic strain therapeutic है त। सो अब आयो ट्रिटमेन्ट। ट्रिटमेन्टको लागि चाहिँ सुरुमा के हुन्छ, ब्रेस लगाउनु पर्ने हुन्छ। ब्रेस भनेको चाहिँ के हुन्छ, sclerotic lesions low healing potential, treatment surgery if severe neurological function, sorry manage systemic यो त के हुन्छ तिम्रो 1 to 3 विक्ससम्म लगाउन सकिन्छ भनेर लम्बार सपोर्टको लागि दिन्छ। If greater duration it has not been shown to have long term benefit है। त्यो ब्रेसको लागि चाहिँ के हुन्छ, खालि 1 to 3 weeks short term of rigid support for lumbar stenosis है त। अनि अब आयो तिम्रो यो स्क्लेरोटिक लिजन्सहरू छ भने चाहिँ तिमीले खासै low healing potential, treat surgery severe, evaluating active lesions, bone स्क्यानहरू गर्नु पऱ्यो, एनएसएस फर सिम्टोमेटिक ट्रिटमेन्ट है त। अब सर्जरीको इन्डिकेसन कतिखेर गर्ने भन्दाखेरि यदि पेन रिलिफ गर्नु पऱ्यो, सिम्टम्सहरू बढ्दै घट्दै घटेन, सिम्टम प्रोग्रेसन हल्ट गराउनु छ, अनि थेरापेटिक रिभर्सल चाहिन्छ न्युरोलोजिकल त्यसले गर्दाखेरि। सिम्टम्स चाहिँ के छ, 1 इयरको सिम्टम्स हुनु पऱ्यो है त। अनि which procedure, या त डिरेक्ट ल्यामिनेक्टोमी गर्ने या त इन्डिरेक्ट। डिरेक्ट भनेको चाहिँ यहाँ पछाडिबाट डाइरेक्ट जाने होइन, इन्डिरेक्ट भनेको चाहिँ ओलिभ सोलिभहरू गर्ने हो है त। तिमीले पिन पोइन्ट स्टेनोसिस सिधै तिम्रो स्टेनोसिस यहीँ छ भने गर्न मिल्छ, तर एकदमै धेरै सिभियर छ यहाँबाट जानै मिलेन भने त्यो गर्न मिलेन है त। त्यसपछि अर्को भनेको अब्स्ट्रक्टिभ लिजन्सहरू छ, फोकल लिजन्सहरू, पछाडिको फोकल लिजन्सहरू छ भने होइन, foraminal stenosis with disc loss, disc नै लस भइसकेको छ, पोस्टेरियरली गर्न मिलेन। त्यसपछि झन् के हुन्छ, सर्जिकल नेसेसिटी छ भने गर्न मिल्यो, surgical complexity post operative difficulty छ भने गर्न मिलेन, इन्डाइरेक्टली जान मिल्यो है त। त्यसपछि अर्को ट्युमर र हर्निएसन त्यहीँबाट आइरहेछ भने त्यहीँबाट जाने निकालिदिने हो होइन। अनि टाइट डिस्क स्पेस छ भने चाहिँ not suitable, जहाँनिर चाहिँ के हुन्छ डिस्ट्र्याक्सन गर्न मिलेन भने चाहिँ you can go for lateral है त। अनि stain for you know for fusion, fusion भनेको चाहिँ spondylolisthesis grade greater than 1, symptomatic sagittal imbalance, only thing is इनस्टेबिलिटीमा चाहिँ के भन्छ फ्युजन गर्ने हो क्या। Dynamic instability, neural compression, destabilizing भइरहेको छ, न्युरल कम्प्रेसन डिस्टेबलाइजिङ त त्यो भनेको चाहिँ के हुन्छ, तिमीले अब तिमीले यो निकाल्यो होइन, निकाल्दाखेरि चाहिँ पछि गएर यदि स्टेबलाइजेसन हुने चान्सेस एकदम कम छ भने चाहिँ you can go for decompression है त। सो अब स्पोन्डाइलोलिस्थेसिस प्रेजेन्ट छ भने चाहिँ subluxation at the risk higher हुन्छ होइन। अनि टल डिस्क स्पेस छ भने पनि तिमीले चान्सेस अफ हुन्छ। अनि एक्सेसिभ मुभमेन्ट अनि फ्लेक्सन स्ट्रेच भयो भने त्यो पनि इन्स्टेबिलिटी भयो। नर्मल डिस्क स्पेस भने when there is disc collapse, there is low risk of instability, laminectomy without fusion may be considered.